आइडी भ्लग्स गाइस, सन्चै हुनुहुन्छ होला। फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अब म रेडी हुँदैछु, तपाईँलाई मेरो रेडी भएको लुकहरू फेरि म देखाउने छु। आज म ठुलो मम्मीको घर जाँदैछु इटहरी। ओके गाइज, एले गर्लको प्राइमर लाउँदैछु युट्युब फ्यामिली, एले गर्लको है, देख्न सक्नुहुन्छ यहाँ मसँग। त्यसपछि हल्का मैले चाहिँ यो कजरेक्सको सिरम लगाउँदैछु गाइज। फेस चाहिँ यस्तो छ, अघिको भन्दा पनि अलिकति हल्का मैले फेसमा के के दलिसकेको छु। अब मैले चाहिँ तपाईँलाई देखाउने मैले लिट्यानको SPF 50 BB cream लाउन लागेको हल्का। गाइज, मैले चाहिँ लगाइसकेँ होइन। त्यसपछि मैले चाहिँ खास चाहिँ यस्तो गाजल साजल चाहिँ लाउँदैन। अनि यो चाहिँ मलाई साथीले दुबईबाट ल्याइदिएको हो, फ्लोरल मार्क म्याटिक लिप लाइनर हो गाइस। म यो चाहिँ लाउँदैछु। लिप लाइनर चाहिँ थोरै लगाएँ। यो लिप लाइनर प्लस लिपस्टिक रहेछ गाइस, यो एकदम राम्रो रहेछ। मेरो साथीले चाहिँ ल्याइदिएको मलाई दुबईबाट होइन। अनि यो चाहिँ प्रिटी क्लिकमा किनेको यो मैले चाहिँ लिपस्टिक देख्न सक्नुहुन्छ। मेरो अल आइटम चाहिँ प्रिटी क्लिकबाटै छ गाइस। धेरै म लाउँदिनँ। अब मेरो हेयर चाहिँ गर्नु छ, कपाल बाँध्नु छ गाइस। त्यसपछि यो चाहिँ एले गर्लको सेटिङ स्प्रे। म ठुलो घर जान थालेको देख्न सक्नुहुन्छ गाइस। मेरो आउटफिट देख्न सक्नुहुन्छ। This is my outfit. Check भयो। चाहिँ अब म्याजिक चढिसक्यो होइन, ठुलो मम्मीको घर जानको लागि। नानी यहाँ छ, हल्का हल्का पानी परिरहेछ, यहाँ थोरै थोरै पानी छ। काठमाडौँमा त ठुलै पानी परिरहेको होला गाइस। भाटभटेनीको अवस्था अहिले यस्तो छ गाइस, ठ्याक्कै चुचे पार्टीको जस्तै भएको छ अहिले चाहिँ भाटभटेनी। ल हामी चाहिँ अब हिँडिसक्यौँ। हामी चाहिँ अहिले टङ्की सिनेमादेखि माथि आइसकेको छौँ। अब हामी एकछिनमा आइपुग्छौँ इटहरी। यो चाहिँ मेरो दिदीको कान्छी छोरी दुबी आइपुग्यौँ। तपाईँलाई देखाउँछु म दुबीको। अहिले पानी परेर चाहिँ अलि हल्का चिसो भएको छ गाइस। दुबी यस्तो छ अहिले दुबीको अवस्था है गाइस।
भएन, हामी त पस्न जाने अब।
गाडी आइसक्यो अनि हामी सिटीमा चढेको छौँ, फुलबारी टोल जाँदैछौँ। हल्लाइरहेछ मोबाइल पनि। पानी परिरहेछ गाइस, विराटमा पानी परिरहेको थियो होइन, अब यहाँ पनि पानी परिरहेछ, देख्न सक्नुहुन्छ। टिका लाउन आएको हाम्रो ठुलो मम्मीको हातबाट पानी परेर के भन्नु बिजोग छ। चिसो चिसो कुल कुल मौसम छ गाइस। हाम्रो यो ठुलो मम्मीको घर, बुनिदीको घर, तलदेखि माथिसम्म। हजुर अरे अरे
मिठो। बन्द गरिदिउँ।
अब कताबाट खोल्नु? गाइस, हामी बुन्दीको घर आइसकेको छौँ। के ल्याउनु? मलाई वान ल्याइदिनु छ बुन्दी। त्यही त बिहा तपाईँलाई झ्याउ हुन्छ अनि भ्याउनु न भनेर अनि
गोदा छैन त, गोदा।
गाइस थाप्रा।
के आउनुलाई?
गयोदेखि त सुरेशले
ढाडमा नसा छुटेको त अस्ति टिकाको दिन इमर्जेन्सीमा गएर एमआरआई सेमआरआई गराएर आयो।
कहाँ च्यापिएको त?
ढाडको यहाँको।
अहिले त यो नसा च्याप्ने धेरैजनालाई, मोटो मान्छेलाई हुँदो रहेछ।
अब कति दिनको दबाई दिएको छ, त्यो भएर
यो उ त भएर यो नसा उ भएको रहेछ।
चिउरा नखा, अब आलुहरू खा।
के
तल राख न हौ, त्यो त कस्तो अनौठो गरी खान्छ, तल राखेर खान्छ।
नसा च्यापिएको। अप्ठ्यारो भयो के मलाई भुँडी ठुलो छ नि त।
मुला र
कस्तो मिठो।
अनि आलुहरू खा, अब चिउरा नखा।
अर्को वर्ष पनि आउन पाऊँ।
मासुहरू ल्याऊ न, मासुहरू खोइ त तिमीहरू त थप्दैन त एकचोटि दियो भनेर।
नानी चाहिँ खाना खाँदैछ यहाँ गाइस। नानी यता सलाद भइहाल्यो, आलु साँधेको, काँक्रा आलुको अचार, त्यसपछि यो साग, अनि यो पोर्क फ्राई, यो छ यहाँ हाम्रो मटन छ, देख्न सक्नुहुन्छ गाइस। हामी दिदीको घर आएको छौँ। गाइस, विराटनगर आइपुग्यौँ ठुलो मम्मीको घरबाट इटहरीबाट टिका लगाएर। अब हामी अर्को ठुलो मम्मी घर जाँदैछौँ, टेलिफोन अफिस। हामी चाहिँ भर्खरै ठुलो मम्मीको घर आइसक्यौँ विराटनगर। ठ्याक्कै पहिलेदेखि नै थियो गाइस, थुप्रो वर्ष भयो। यो चाहिँ हाम्रो दिपाश्री निराको घर है, बुझ्नुभयो। म चाहिँ ठुलो मम्मीसँग हामी काठमाडौँ भेटेको छौँ। त्यसपछि अहिले हामीले दसैँमा टिका लगाउन सँगै बसेको हामी। यहाँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी। बुढापाकाहरूसँग टिका लाउनुपर्छ हामीले। मिना आन्टी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ। टिका लगाएको केटाहरूलाई यहाँ ईशा, यता हेर ईशा, यहाँ ईशा छ। यहाँ पुन्टा पुन्टीको अनुहार पनि देखिँदैन उज्यालो।
टिका लाउनु भोलिपल्ट आयो भने
अब जमरा लगाइदिनु मरेको जमरा फेरि सुतेको रहेन।
जमरा पनि
जमरा किन यस्तो बनाउनु भएको?
बनाइन, उहाँ माया लिएर आएको त्यो पनि त्यो भाउजू दिदीसँग माया।
दिदीका जानु त
गाई चाहिँ हाम्रो मामा माइजू,
होइन।
दिदीका जानु त कस्तो राम्रो जमरा छ, भाउजू कहाँ ताजा ताजा छ जमरा एकदम।
मैसु दाजु।
ए आशीर्वाद दिनु न, पैसा लिन पाएको होइन त्यस्तो नगर्नु है, हामीलाई आउँदैन त्यस्तो गर्नु छ भने
खासमा चाहिँ हाम्रो मामा र माइजू हो, तर हामीले चाहिँ सानोदेखि आन्टी आन्टी भनेको है।
बहिनी हो।
अनि यस्तो आधी तुफानमा पानीमा
तपाईँहरू आउनुभयो भने हाम्रो बुवा खुसी हुन्छ क्या।
सुखमा भेरी गरिराख्नु, सधैँभरि यस्तै भइराख्नु
अनि त्यही त नि, अब के गर्नु, जतिखेर पाएँ त्यतिखेर आउनु पाउँदिनँ।
यो ईशा है, मैले सानैदेखिको बहिनी हो मेरो, बहिनी हो मेरो चाहिँ।
बहिनीले तिहार होइन तिहारमा याद गर्नु तपाईँ।
दाइ त अलिअलि बिर्सिनु यसपालि त आउँदैछ ल।
त्यसो भेनाले
आयो अनि फोटो राम्रो।
फोटो होइन, यो भिडियो बनाएको। अब शनि कहिले आउँछ? काम साम पनि पाएको छैन भन्दै थियो।
ए छैन त, हो त, बडा ढिलो छ, अब के गर्छ यसो लागि नै कतै न कतै।
त्यसको त भिना थपियो, त्यही त। यसले खासमा चाहिँ किन हतार गर्छ आउनु पनि?
खै हतार हतार गरेर गयो, केही न केही
त्यसलाई मैले त भन्न त भनेको थिएँ हतार नगर भनेर। अब जवाब दिइहाल्यो,
अब गएर बसिरहेको छ।
कामै पाएको छैन अरे होइन।
छैन त, हो त नि।
त्यही त ल भयो।
अहिले झन् यस्तो जेनजीको आन्दोलन छ।
तपाईँलाई फेरि अहिले के अरे ऊ त अहिले।